गरिमा भेटेँ भने मैले जन्ते बाख्रा होइन जन्ते राँगो आउने।
एकदम दामी थियो।
नायिकाको पनि राम्रो छ, जो समग्रमा mind blowing.
What a beautiful movie, एकदमै रमाइलो।
मैले जन्ते बाख्रो हेरेँ होइन, मलाई एकदमै दामी र बबाल लाग्यो। हिरोइनलाई
लास्टमा सौगात दाई झुन्डेको देख्दा त मेरो यो अझैसम्म हात कामिरहेछ, आफ्नै अगाडि झुन्डे जस्तो लाग्यो कि लास्टमा त डर रोएँ म।
अडियन्सले मन पराइरहेको छ नि त्यही हो।
गरिमा जतिको बेहुली पाए त जन्ते बाख्रा न जन्ते राँगै ढालिदिन्थ्यो।
ओहो, यो चाहिँ व्यापक नै आयो। म पनि एकदम उत्साहित छु दर्शकहरूको प्रतिक्रिया देखेर सुनेर। अब दाइले भने जस्तै हामी सँगै बसेर उहाँहरूसँग लाइक हाफ पछि चाहिँ हामी यस्तो लुकेर गएर त्यहाँ बस्यौँ कि उहाँहरूलाई थाहा नहोस् कि हामी छौँ भनेर, तर उहाँहरूको अनेस्ट रिभ्यू चाहिँ हामी बुझ्न सकौँ भनेर होइन, सबैजना हाँसिरहनु भएको थियो।
एकदम दामी थियो।
तपाईँहरू राम्रो कि फिल्म राम्रो?
हामी राम्रो,
हामी राम्रो फिल्म, तर नयाँ ट्विस्ट लाग्यो, राम्रो छ।
10मा 8,
10मा 9, 9।
अन्त त हँसाउनु चाहिँ धेरै नै हँसायो, राम्रो छ होइन?
एकदम धेरै राम्रो।
उत्कृष्ट छ।
के कुरालाई उत्कृष्ट मान्नुहुन्छ?
होइन, अब समग्रमा फिल्म पछि गएर रोना धोना आदि इत्यादिमा छैन, हँसाउँछ, हास्य जनताको फिल्म हो। सौगात मल्लले क्यारेक्टरमा एकदम जीवन्तता ल्याउनु भएको छ। नायिकाको पनि राम्रो छ, जो समग्रमा माइन्ड ब्लोइङ।
Mind blowing. जस्तै कि आर्टिस्टहरूलाई के भन्छ अनि तपाईँ चाहिँ पेट मिची मिची हाँस्न कति सफल हुनुभयो? पेटै मिची
होइन, अब ठिक छ, एकदम रमाइलो छ, राम्रो छ। अब स्वस्थ मनोरञ्जनको भण्डार छ, बलिउडे फिल्ममा अल्झिनु पर्दैन, एकदम ठिक छ।
आफ्नो विवाहको जन्ते बाख्रो सम्झिनु भयो कि भएन तपाईँले?
मेरो त्यस्तो भएन, मेरो सामान्य हो, यस्तो खालको समस्या केही थिएन।
तपाईँको विवाहमा जन्ते बाख्रो काटिएको थियो थिएन, कतिको सम्झिनु?
म त्यस प्रकारको जन्ते बाख्रोको प्रपञ्च गर्नु परेन मैले।
भनेपछि आफ्नो विवाहलाई चाहिँ कतिको रिलेट गर्नुभयो, सम्झिनु भएको भएन?
सम्झिहाल्छ नि मान्छेले विवाह गरेको कुरो होइन, आफ्नो फ्ल्यासब्याकमा जान्छ मान्छे, त्यही हो।
श्रीमतीलाई के भन्नुहुन्छ त आज विवाह?
एकचोटि हेर्न जाऊ भन्छु, हेरौँ के हुन्छ, सल्लाह गर्छु। Thank you.
राम्रो छ,
राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो।
राम्रो छ। मलाई त्यो बाख्राको बारेको, त्यो बाख्राको होइन, बाख्राको वाला त लास्टको मन पर्यो।
ठुलो स्वरले।
राम्रो, धेरै राम्रो भयो।
अहिले नयाँ राम्रो आएको छ, अहिले नेपाली फिल्महरू पनि राम्रो बन्दैछ होइन, त्यस राम्रो लाग्यो सबै कुरा।
राम्रो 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 कथावस्तु, अभिनय
राम्रो
राम्रो छ, एकदम एकदम अर्ग्यानिक कथा होइन, राम्रो छ। नेपाली मुभी प्रायः चाहिँ यतिको मुभी चाहिँ राम्रो छ, कथा पनि राम्रो छ, क्यारेक्टर सबैले एकदम राम्रो प्ले गर्नुभएको छ।
What a beautiful movie, एकदमै रमाइलो। ब्युटिफुल मुभी, ए रमाइलो कि अरू धेरै नेपाली मुभी हेरिरहँदाखेरि यो चाहिँ अलिकति रमाइलो, अलिक रोमान्टिक देख्यो, हँसी कमेडी पनि छ होइन, झन् हाम्रो रियल कमललाई चाहिँ उहाँको एक्टिङ एकदमै हँसायो, ठाउँ ठाउँमा एकदम राम्रो छ है।
कमेडी
सो सबैजनाले हेर्नुपर्छ, एकदम इन्जोय गर्नुपर्छ, रमाइलो छ मुभी। भोलि स्याटरडे फ्री टाइममा हेर्दा लगभग सबैजनाले भेटेँ, रमाइलो लाग्यो मुभी त।
जन्ते बाख्रो एकदम बेस्ट, इन्जोय गर्न पाइयो सबैले होइन। मलाई जन्ते बाख्रो एकदम खुवाउन मन लागेको छ, तर गरिमा जस्तो मान्छे भेटाएको छैन मैले पनि होइन। पर कुनै पनि दिनमा मैले गरिमा जस्तो मान्छे भेटाएँ भने 100% म जन्ते बाख्रो खुवाउनेछु।
गरिमा नै भेट्नु भयो भने के होला त?
गरिमा भेटेँ भने मैले जन्ते बाख्रो होइन जन्ते राँगो खुवाउनेछु।
आमा
कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो आमा?
हजुर।
तपाईँको पालामा कस्तो खालको विवाह हुन्थ्यो?
उहाँ 94 वर्ष भइसक्नुभयो अनि
हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम।
के मन पर्यो धेरै हजुरलाई?
एकदम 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 एकदमै।
कतिवटा जन्ते बाख्रो ढाल्नु भएको विवाहमा?
दुईटा।
लास्टमा सौगात दाई झुन्डेको देख्दा त मेरो यो अझैसम्म हात कामिरहेछ, आफ्नै अगाडि झुन्डे जस्तो लाग्यो कि लास्टमा त डर रोएँ म।
तपाईँले कहिले मायाको लागि त्यस्तो
एउटा म रियल कुरा भन्न चाहन्छु, एउटा आमालाई सम्झेर रोएँ एकचोटि त्यस्तै भनौँ न प्रेमिका।
प्रेमिकालाई सम्झेर रोनुभयो?
रोएको होइन, हाँसेको।
प्रेमिकाले
किनकि त्यो हलीले गर्दा।
प्रेमिकालाई के भन्नुहुन्छ त आज?
अब त्यस्तै हो, प्रेमिका सेमिका छैनन्, त्यस्तै हो।
ल ठिक छ, एकदम राम्रो, नयाँपन छ, कलाकारले सबै उत्कृष्ट अभिनय गरेको छ। अब यस्तै किसिमको फिल्म भयो भनेदेखि अब चाहिँ हेर्न चाहिँ दर्शकहरूको चाहिँ कमी हुने छैन, राम्रो छ।
कस्तो लाग्यो?
राम्रो।
कति राम्रो लाग्यो?
धेरै।
धेरै राम्रो लाग्यो। हजुर जस्तै राम्रो। Thank you.
राम्रो लाग्यो, रमाइलो छ, एकदमै रमाइलो। एकदमै रमाइलो छ।
एक्टिङ वाइज हामी पनि धेरै राम्रो, हाम्रो लेभल पनि राम्रो भइसकेको रहेछ। दामीका एक्टिङ सबैजना हेर्नु होला।
नमस्ते, मैले जन्ते बाख्रो हेरेँ होइन, मलाई एकदमै दामी र बबाल लाग्यो। जन्ते बाख्रो चाहिँ नेपाली सिनेमाको लागि एउटा नयाँ रमकम मुभी हो र म हजुरहरूलाई रिफरेन्स गर्न चाहन्छु कि तपाईँहरू पनि नजिकको हलमा जानुहोस् र जन्ते बाख्रो हेर्नुहोस्। मैले त हेरिसकेँ, अब तपाईँले छुटाउनु भयो भने एकदमै मिस गर्नुहुन्छ। त्यही भएर तपाईँहरू जन्ते बाख्रो हेर्नुहोस् र इन्जोय गर्नुहोस्। I love this Jante Bakhro.
अनि हिरोइनलाई केही छ?
आम्मा, हिरोइनलाई
एकदम राम्रो छ, लास्टै इन्टरटेनिङ बनेको छ। धेरै पछि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यत्तिको इन्टरटेनिङ मुभी आएको हो। सबैले भोलिको शनिबार चाहिँ एकदम सदुपयोग गर्नुहोला, जन्ते बाख्रो हेर्न आउनु होला भन्न चाहन्छु।
एकदमै रमाइलो भयो हेर्न, एकदमै रमाइलो।
हिरोहरूलाई के भन्नुहुन्छ त तपाईँ चाहिँ? सबै हिरोइनलाई भनिरहेको
हिरो पनि दामी, एकदमै राम्रो। सौगात मल्ल सर र हाम्रो आशिष दाईको एकदमै राम्रो एक्टिङ, एकदमै मन पर्यो। नेपाली मुभीमा यतिको इन्टरटेनमेन्ट एकदमै राम्रो। रुने मुभीहरू धेरै हेऱ्यो तर यस्तो इन्टरटेनमेन्ट चाहिँ बब्बाल।
के भन्ने अब सौगात दाईको त हामी पहिलेदेखि नै कागबेनीदेखिको ऊ हो होइन। सौगात दाईको त के कुरा गर्नु, त्यसमाथि आसिफ दाईले अहिले आएर यस्तो फोडिदिनु भयो कि होइन। गरिमाजीको नि अब अहिलेलाई यो फर्स्ट होइन, दामी गर्नुभएको छ। जे होस् आफ्नो समयको एकदमै राम्रो ऊ हुन्छ। यहाँ आएर यति फिल्म हेरेर जानुभयो भनेदेखि समय खेर गएको फिल हुँदैन, रमाइलो चाहिँ इन्टरटेनमेन्टको फुल प्याकेज।
तपाईँलाई नि फिल्ममा देख्न मन छ नि होइन? फुलमा गरिमासँग मै हिरो भएर खेल्न पाएको भए हुन्थ्यो, फिल भयो कि
अब त्यो अहो भाग्य त अब अहिले नमिल्ला होइन।
गरिमासँगै मैले नै फिल्ममा रोमान्स गर्न पाएको भए भन्ने फिल भयो कि भएन?
त्यस्तो त अब त्यो त अभियसली आइ नै हाल्छ, त्यो त अब आउँछ नै त्यो होइन। अब त्यो एक्चुअलमा त होइन, अहिलेलाई त सौगात दाई र आसिफ दाई भिडिरहनु भएको छ, उहाँहरूलाई छोडिदिउँ, हामी आयौँ भने फेरि उहाँहरूले के गर्नुहुन्छ। त्यो भएर फिल्म एकदमै बवाल छ, फिल्म अति नै बवाल छ है, एकदम दामी छ।
बवाल।
हिरो हुने मन छ कि छैन पछि?
हिरोभन्दा पनि अलिक साइड क्यारेक्टरहरू चाहिँ I love comedy, comic हो त्यस्तो क्यारेक्टर।
केही कमेडी केही गर्नु न, केही छ?
छैन त्यस्तो त अहिले त्यस्तो ट्राई त गरिरहेको छु।
मिलाएको छ नि फिल्म अफर आउँछ कि?
एक्टिङ स्टारमा चाहिँ छु, रियालिटी सो सबैले भ्युवर्सहरू हेर्नु होला, राम्रो सो छ, एक्टर्सहरूको एउटा प्लेटफर्म हो, हेर्नु होला। फर्स्ट सिजन हो, सेकेन्ड सिजनदेखि तपाईँहरू पनि आउन सक्नुहुन्छ।
को हिरो जस्तो बन्न मन छ?
मेरो फेभरेट त नारायण त्रिपाठी हो, तर मलाई चाहिँ अलिक कमिक क्यारेक्टर लाइक हाम्रो सीताराम सर अनि हाम्रो केदार सर जस्तो बन्न मन छ।
फाइनल्ली डोरी बोक्न कति इन्सपायर भइरहेछन् अडियन्सहरू?
अडियन्सले मन पराइरहेछ नि, त्यही हो, मन पराएर।
मन पराइरहेछन्। के भनिरहेछन् त? बिहानको कम्प्लिमेन्ट एक्स्ट्रा थियो, अहिलेको कम्प्लिमेन्ट कस्तो छ?
यसो चाहिँ बिहानको कम्प्लिमेन्ट चाहिँ बाहिर आएर मात्रै हामीले सुनेका थियौँ, आज चाहिँ हलमा अहिले चाहिँ दर्शकसँगै यहाँ बसेर फिल्म हेरे भएर चाहिँ उहाँहरूको प्रतिक्रिया रियाक्सन चाहिँ सिधै हामीले प्रत्यक्ष रूपमा देख्न पायौँ, हामी खुसी छौँ। रिपिट यही कमेन्ट भन्दाखेरि चाहिँ कस्तो हो भने चलचित्र दर्शकले हेरिरहेको थियो, हामी दर्शकले हेरिरहेको थियौँ।
ओके, गरिमाजीको चाहिँ आज कस्तो कम्प्लिमेन्ट आयो भने गरिमा जतिको बेहुली पाए त जन्ते बाख्रा न जन्ते राँगै ढालिदिन्थ्यो भन्नु।
ओहो, यो चाहिँ व्यापक नै आयो। म पनि एकदम उत्साहित छु दर्शकहरूको प्रतिक्रिया देखेर सुनेर। अब दाइले भने जस्तै हामी सँगै बसेर उहाँहरूसँग लाइक हाफ पछि चाहिँ हामी यस्तो लुकेर गएर त्यहाँ बस्यौँ कि उहाँहरूलाई थाहा नहोस् कि हामी छौँ भनेर, तर उहाँहरूको अनेस्ट रिभ्यू चाहिँ हामी बुझ्न सकौँ भनेर होइन। सबैजना हाँसिरहनु भएको थियो, इमोसनलमा ला अब के हुने अब के हुने भनिरहनु भएको थियो। सो त्यो जुन इमोसनको ग्राफहरू देखिरहेको थियो अडियन्समा, हामी त अझै उत्साहित भएर निस्क्यौँ क्या, दर्शकहरूभन्दा हामी उत्साहित छौँ कि अब ल यस्तै राम्रो माउथ पब्लिसिटी हुँदै जाने हो भने चाहिँ फिल्मले अब पिकअप लिँदैछ है बिस्तारै भन्ने चाहिँ हामीलाई फिल भयो। सो एकदम ग्रेटफुल छौँ। अब त्यही हो, अब ढाल्ने गर्ने कुरा त नगरौँ, काटमारका कुरा नगरौँ, तर पार्टी गर्नुपर्ने सिचुएसन चाहिँ दर्शकहरूले बनाउनु भएको छ।
ओके, अब यता सौगात सरसँग चाहिँ कतिजना दर्शकहरू अलिकति निराश भएको देखियो होइन, आमाको बारेमा किन नसोचेको होला सौगात सरले भनेर निराश भइराख्नु भएको थियो कि के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर हजुर।
अब
आमाको बारेमा त्यस्तो त त्यस्तो के नसोचे।
प्रेमिकालाई सोचेर आमालाई किन बिर्स्यो होला नि सौगातले?
ए ए ओके ओके, त्यो त सिचुएसन्स अब त्यो भनौँ न रियल लाइफसँगै आधारित भन्नुपर्छ यसलाई होइन। होइन, जे खालको अहिले समाजमा देखिएको छ त्यही नै त्यहाँ चित्रण गरिएको जस्तो लाग्छ मलाई चाहिँ नि होइन।
अब आमाभन्दा माथि प्रेमिका राखिएको छ नि त,
त्यो सोच्न सक्ने शक्ति नै त्यो बेला चाहिँ नि अलिकति न्यून हुने गर्छ होइन। त्यो भएको हुनाले चाहिँ त्यस्तो हुन सक्ने सम्भावना चाहिँ नि
it means रियलमा पनि कहिले आमाभन्दा माथि प्रेमिका आछ?
होइन, त्यस्तो त आएको छैन। तर यो त अब चलचित्र हो होइन, र अब साँच्चीकै पनि त यस्तो चाहिँ नि घटनाहरू त घट्ने गरेको छ नि त। अनि त्यसकारण अब त्यही कुराहरू लिएरै यसो कोसिस गरिएको हो एउटा रमाइलो चलचित्र।
दर्शकहरूले I love you भनेर हर्टको सिम्बल बनाएर स्पेसल्ली केटीहरू त पागल भइरहेछ नि त।
हजुर, खुसी लागेको छ। त्यो पात्रलाई चाहिँ उहाँहरूले एकदमै मन पराइदिनु भएको छ। एउटा राम्रो एउटा समाजमा हुनुपर्ने एउटा राम्रो पात्र थियो, उहाँहरूलाई मन पराइदिएको हो, धन्यवाद भन्छु उहाँहरू सबैलाई। हजुर हजुर हजुर।
अहिलेको लागि चाहिँ बेस्ट कम्प्लिमेन्ट के पाउनु भएको दाइले?
अहिले अगाडि गरिराखेको भन्दा अलिकति फरक छ भनेर सबैले भन्नुहुन्छ। त्यो चाहिँ नि त्यो पनि एउटा राम्रो रूपमा एउटै जस्तो लागेन एटलिस्ट होइन, मैले गरिरहेको चलचित्र। त्यो भएको हुनाले मलाई पनि त्यो कुरामा पनि खुसी छु म।
सो तपाईँको लागि माया चाहिँ के त घुर्की लाउनु हो कि होइन, आफ्नै बलिदान दिन नि रेडी हुनु हो कि के हो तपाईँको
मायाको विषयमा म तपाईँलाई विस्तृत रूपमा पछि सुनाउँला होइन, अहिलेको लागि चाहिँ नि दुई शब्द यहीँ टुङ्ग्याउँ होला जस्तो लाग्छ।
माया भन्दा कसको अनुहार आउँछ?
माया भन्दा
अब सौगात सरलाई माया शब्द सुन्दा बित्तिकै कसको अनुहार?
हजुर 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 अहिले चाहिँ नि हामी चलचित्रकै कुरा गरौँ जस्तो लाग्यो।
What a beautiful acting भनेर चाहिँ समापिकाको नाम चाहिँ लिइराख्नु भएको थियो, क्या खतरा लाग्यो मलाई त भनेर।
हजुर हजुर।
कतिजनालाई नाम थाहा रहेनछ तर क्यारेक्टर सोचेर कस्तो राम्रो भनिराख्नु भएको छ कि, कसरी लिनुहुन्छ
यसलाई त म मेरो एउटा उपलब्धिकै रूपमा लिन्छु, किनभने म एज अ समापिका मलाई चिन्ने हुनुहुन्छ, तर एज अ सबिता गर्तौला त्यो कर्ली कपाल, गाजल, त्यो नाकको जुन एक्सेसोरिज, हामीलाई चाहिँ म भन्नै पर्छ सिमस दाईले, हाम्रो डिरेक्टर सिमस दाईले यस्तो राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो कि जसले गर्दा हामीले हाम्रो क्यारेक्टर आफै बनाउन पायौँ कि। अनि यो क्यारेक्टरले यस्तो लगाउँछ होला, यसरी हिँड्छ होला, किनभने हामी नर्मली टिपिकल गाउँघर भन्ने बित्तिकै एउटा स्टेरियोटाइप हुन्छ नि, त्यसलाई ब्रेक गरेर पनि अलिकति हठी, अलिकति हाई फेसनवाला पनि कोही हुनसक्छ। अनि उसले बटुलेको साथीहरू, उसको निकटमा आउने साथीहरू पनि आफै आफै ठाउँमा नमुना हुनसक्छ भन्ने हिसाबले त्यो एउटा क्रिएट गर्न पायौँ। अनि सबिताको रूपमा चिन्दाखेरि चाहिँ मलाई अझै खुसी किन पनि लाग्छ भने म समापिका त्यस्तो छैन होला जति सबितालाई बनाउन सक्छु क्या। सबिता जस्तो कन्फिडेन्ट, अलिकति बोल्ड, अलिकति एम गरिदिने खालको चाहिँ त्यो चाहिँ मजा आयो। अनि नचिन्दाखेरि ठिक छ, म आफै चिनाइहाल्छु नि, तपाईँलाई मन परेपछि पुग्यो। मनमा उहाँहरूले मेरो पात्रलाई मनमा लिएर घरमा गएर त्यो कर्ली कपालवाला केटी भनेर सम्झे पुग्यो मलाई अहिलेलाई।
जस्तो कि तपाईँ आफै चाहिँ कतिको त्यो बोल्ड क्यारेक्टर छ, केटाहरूलाई कुटेको अनुभव छ, किनकि फिल्ममा त केटाहरूलाई नै पड्काइदिन्छ खालको छ नि त क्यारेक्टर।
हो, अब फिल्म हेर्नु भएपछि अझै भन्नु मिल्दैन हो, फिल्म हेरेपछि अझै किन त्यो अब ट्रेलरमा त तपाईँले कुटाइ खाएको देख्नुभयो, अब के हुन्छ फिल्ममा त्यो हेर्न जेठ 23 अब आजैदेखि
इन रियल समापिकाले कुनै केटालाई कुट्या छ?
त्यस्तो कुट्ने अब म हात चाहिँ छोडिहाल्दिनँ हेर्नुहोस्, किनभने हात छोड्नु राम्रो चिज होइन। म मेबी बहस गरेर कुट्न सक्छु, बहस गरेर तर्क दिन सक्छु, त्यो पनि आफूलाई लागेको कुराहरूमा, जस्तै यो कुरामा म कन्फिडेन्ट छु भने I'm fine भन्ने हिसाबको है, न त कुट्ने नै खालको चाहिँ छैन, मलाई अप्ठ्यारै लाग्छ।
मितिनीको सिक्काको अर्को पाटो मलाई थाहा छ, भन्छ नि अङ्ग्रेजीमा डार्क साइड भनेर।
सो गरिमा चाहिँ तपाईँको मितिनी पनि होइन, उहाँको डार्क साइड के के थाहा छ तपाईँलाई? खोल्न मिल्न सक्ने
त्यो खोल्ने फेरि त्यो त शत्रु भयो नि, म त मितिनी हो रियल लाइफमा पनि। छैन बिचरा एकदमै स्विट छ ऊ, हामीले अस्ति पनि कति तारिफ गऱ्यौँ होइन। मेरो त my dearest friend, family सबै हो, त्यस्तो डार्क सिक्रेट छैन।
गरिमाजी रुएको नि देख्नु भएको छ होला नजिकबाट, के कुराले एकदम चित्त दुखाउँछ उहाँलाई?
सानो सानो कुराले उसको र मेरो त्यो इमोसनल ऊ चाहिँ एउटै छ है, उसले पनि देखाएको छ कतिचोटि। हामी एकदमै धेरै छिटो सानो सानो कुराले रोइरहेको हुन्छौँ।
मैले देखेको छु।
पानीपुरी खान मन लागेको बेला पानीपुरी पाइदियो भने चाहिँ खुसीको आँसु आइदिरहेको हुन्छ। अब यो कुरा मान्छेहरूलाई कस्तो पागल जस्तो लाग्न सक्छ, तर साँच्चै नै हामी त्यस मतलब अब त्यो एकदम क्रेभिङ, धम्पुसमा पानीपुरी पाउँदैन थियो नि त, धम्पुसमा पानीपुरी पाउँदैन थियो नि त, हाम्रो सुट धम्पुसमा भएको पानीपुरी छैन, यस्तो क्रेभिङ भइसक्यो दुईजनालाई।
पानीपुरी खाँदै रुइदिने पाउँदैन
अब टक्क पानीपुरी पायो भने त्यो खुसीको आँसु के भन्न खोजेको, हामी त्यति धेरै इमोसनल छौँ भन्न खोजेको त्यो खाले।
त्यो खालको इमोसनल। अब जिन्दगीभर मरुन्जेलसम्म नि फिल्म खेल्छु भन्नुभएको थियो तपाईँले होइन, अब तपाईँलाई ओ मिलोस् पनि, तपाईँलाई अहिलेदेखि नै शुभकामना। सो तपाईँलाई चाहिँ अब एज एन अब पुरै स्क्रिनमा छाउने गरी गरिमाजी जसरी गरेर त्यसरी नै काम पनि गर्न मन होला, कुन हिरोसँग चाहिँ स्क्रिन सेयर गर्न पाए हुन्छ नि, म यो यो हिरोहरूसँग चाहिँ गर्छु भनेर?
मलाई फेरि पनि पुनः सौगात सरसँग काम गरेर मलाई त्यो धितो नै के भन्छ मरेको छैन भन्छ नि, म अघाएकै छैन। सौगात सरसँग फेरि पनि मलाई फुल स्क्रिनमा स्टार्टिङदेखि एन्डिङसम्म काम गर्न मन छ। तर फेरि ह्याभिङ सेड that अरू पनि कतिजना एक्टर्सहरू हुनुहुन्छ जोसँग मलाई काम गर्न मन छ। र हजुरले भनिहाल्नुभयो, मैले भर्खर एउटा as a lead actress एउटा सिनेमा पनि सकाएर आएँ शिवांश। त्यहाँ चाहिँ मैले प्रवीण खतिवडा दाई अनि हाम्रो विकास जोशीजी, तेज गिरीजी उहाँहरूसँग स्क्रिन सेयर गर्ने मौका पाएँ। सो त्यो पनि छिटै भेटेर हामी फेरि पनि कुरा गर्ने नै छौँ।
यो फिल्ममा सौगातको पछि कुद्नु भएको छ, अब सौगातलाई पछि कुदाउन मन छ हो?
ओ हजुरको मुखमा दुध माम मन छ।
स्क्रिप्ट राइटर सरहरूलाई यसो स्टोरी कन्सिडर गर्न भनिदिनु।
स्क्रिप्ट राइटर सरहरूले यसो हेरिदिँदै गर्नु, यसो हेरिदिँदै गर्नुहोस्। एउटा सानो वान लाइनर उहाँले भनिदिइसक्नु भएको छ, लेख्न थाल्नुहोस्।
सो अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई हामीले त्यो यसो के त्यो चाहिँ लुक वाइज आउँछ, अझै त्यो नथीले आउँछ। अहिले मैले त्यो छोड्दै, किनभने मलाई त्यो जोनमा अहिले जानु छैन, त्यसरी मान्छे भड्काउँदै हिँड्न मन छैन मलाई अहिले चाहिँ होइन। तर भन्दाखेरि हाम्रो एउटा इन्टरटेनमेन्ट प्याकेज बनेको छ जुन फ्यामिलीसँग बसेर हेर्ने एकदम 2 घन्टा 10 मिनट मजाले तपाईँहरू आफ्नो दुःख पीडा सबै एक ठाउँमा भुलेर हलभित्र आएर मजाले हेरेर रमाइलो सबै किसिमको इमोसन्सहरू एक्सपिरियन्स गर्न पाउनुहुन्छ। नेपाली कथानक चलचित्रै हो, हास्य छ, श्रृङ्गार सबै रसले भरिपूर्ण छ। त्यसैले एकचोटि आएर नवरसले भरिपूर्ण छ, किनभने हाम्रो जिन्दगी हामी मानव जाति हो, हाम्रो एक दुईवटा कोड ल्याङ्ग्वेजहरू छ, त्यो चाहिँ अब पछि नै खुलाम्ला कुनै बेलामा होइन।
हामी मानव जाति हौँ। त्यही नै हो, जन्ते बाख्रो आजबाट रिलिज भइसकेको छ। यहाँहरू सबैजनालाई चाहिँ म आग्रह गर्न चाहन्छु हाम्रो टिमको तर्फबाट हेरिदिनु होला, माया गरिदिनु होला। आजको रियाक्सनले अझै हामीलाई उत्साहित बनाएको छ।
यस।
ल साँच्चीकै मन परि पो रहेछ भने जस्तो भएको छ।
ए अनि एउटा जोडिहाल्छु ल। अब हामी आज बसेर हेर्दाखेरि अगाडिपट्टि लगभग सेकेन्ड हाफतिर थियौँ होइन, सुनिरहेको थियौँ, हुटिङहरू सुनिरहेको थियौँ, अनि ठ्याक्कै पछाडिबाट त्यो तिनजना केटीहरू खै खै तिनीहरू आएको भनेर अडियन्सले सम्झिरहनु भएको रहेछ नि, कस्तो खुसी लाग्यो।
सम्झिरहनु भएको।
अब सानो सानो कुराहरूले त हो हामीलाई खुसी दिने। अनि सो या त्यही हो आजको बेस्ट पार्ट अहिलेसम्मको।